परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, सृष्टिकर्ता, हामीहरूलाई स्वर्गमा लानलाई तम तयार हुनुभएको परमेश्वर, हामीलाई तयार गर्नुहुने परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबै जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा र अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन सुन्न भनेर तयार भएका छौँ। आमेन। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ परमेश्वरको वचन सुन्नलाई। यो कुरो मलाई थाहा छ कि तपाईँहरू परमेश्वरको वचन सुनेर आशिषित बन्न चाहनुहुन्छ। यो मलाई थाहा छ तपाईँहरू परमेश्वरको वचन सुन्दा आशिषित होइन्छ भन्ने कुराहरू थाहा भएको कारणले गर्दाखेरि यहाँहरूको परमेश्वरको वचनप्रतिको प्रेम लगावको लागि म परमेश्वरलाई धन्यवाद दिँदछु। आउनुहोस्, हामी परमेश्वरको वचन सुन्नेछौँ। आजको वचनले दिनभरिलाई तपाईँलाई खुराकी मिल्नेछ, आत्मिक खुराकी मिल्नेछ। दिनभरि तपाईँलाई यो कुराले तपाईँलाई आनन्द दिनेछ। र आजको वचन रहेको छ यूहन्नाको पुस्तकबाट, यूहन्नाको पुस्तकको 11 अध्यायको 39 पददेखि 44 पदसम्म आज हामी हेर्न गइराखेका छौँ। म त यहाँहरूको माझमा तीनवटा पोइन्टबाट आजको वचनको बारेमा चर्चा परिचर्चा गर्न गइराखेको छु। सबभन्दा पहिला म यहाँहरूलाई आजको वचनको बारेमा बताउनुभन्दा अगाडि, आजको वचनको शीर्षक बताउनुभन्दा अगाडि पनि यो कुरा के बताउन चाहन्छु भने आजको वचन हामी कहाँसम्म पुगेको छ, यानि कि कस्तो अवस्थामा छ अहिले वचन पुगेको भन्दाखेरि त्यहाँ एउटा चिहान छ, अनि चिहानमा प्रभु येशू आइपुग्नु भएको छ। अनि त्यसपछि चिहानमा मरियम पनि आइपुगे, मरियमको साथसाथै अरू यहुदी साथीहरू पनि थुप्रै आएर भेला भइसकेका छन्। सबैजना एकले एकले अर्कालाई हेर्दै रुवाबासी चलिराखेको छ। अनि सबैजना महिलाहरू एकदम डाको छाडेर रोइराखेका छन्। अनि त्यहाँ प्रभु येशू चाहिँ एकदम घ्वार घ्वार गरेर रोइरहनु भएको छ। प्रभु येशूलाई पनि एकदम भित्र हृदयदेखि कष्ट भइराखेको छ, किनभने सबैजना त्यहाँ चिहानमा भेला हुनुको, सबैजना रुनुको चाहिँ के भनेदेखि के अर्थ थियो त भन्दा चाहिँ के भनेदेखि एउटा राम्रो मान्छे चाहिँ के भनेदेखि प्रभु येशूको साथी, मन परेको मान्छे साथी चाहिँ बितेको छ, मरेको छ, 4 दिन भइसकेको छ। 4 दिन भइसकेको छ। 4 दिन भइसकेपछि पनि प्रभु येशू म जान्छु नि त चिहानसम्म हेर्न भनेर प्रभु येशू आउनुभएको छ। किनभने प्रभु येशूलाई तब म के गर्छु भन्ने कुरा प्रभु येशूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ मानिसहरू जम्मा भएका छन्। यो 4 दिनदेखिको लास अब भित्र चिहानभित्र छ, के हुन्छ, कसो हुन्छ, किन जम्मा भएका, हामीहरू चाहिँ के भने शोकको लागि जम्मा भएका। अनि सबै यो येशू पनि शोकको लागि जम्मा भएको हुनुहुँदो रहेछ, अनि कति धेरै माया गर्नुहुँदो रहेछ भन्ने त्यो किसिमको रुवाबासी, त्यो किसिमको चित्कार, त्यो किसिमको चाहिँ के भनेदेखि अवस्था भइराखेको अवस्था छ। त्यो अवस्थामा के हुन्छ, प्रभु येशूले कस्तो भूमिका गर्नुहुन्छ, के कुरा देखाउनुहुन्छ भन्ने कुराहरू चाहिँ अरू मानिसले के गर्छन्, हामीलाई आजको वचनले के सिकाउँछ भन्ने कुराहरू चाहिँ आज हामी बताउनेछौँ। प्रियजन, त्यसैले आज यूहन्नाको 39 11को 39देखि 44सम्म हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 143। प्रियजन, आजको वचनको शीर्षक रहेको छ गनाउने लासलाई हिँडाउने शक्ति। गनाउने लासलाई हिँडाउने शक्ति। प्रियजनहरू, पहिलो पोइन्टमा रहेको छ 39देखि 40सम्म। यहाँ 39देखि 40सम्म यसरी लेखिएको छ। जब प्रभु येशू त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो, के भन्नुभयो भनेदेखि ढुङ्गा हटाओ, ढुङ्गा हटाओ। मृत मानिसको दिदी मार्थाले भनिन्, हे प्रभु, त्यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ? परमेश्वरको वचन सुनाएर पढाइमा आशिष मिलेको होस्। प्रियजन, पहिलो पोइन्टले नै के भन्छ त भनेर 39देखि 40सम्मले के भन्छ भने परमेश्वर महिमित भएको देख्ने तरिका के हो? परमेश्वर महिमित भएको देख्ने तरिका के हो? आज तपाईँ हामीले परमेश्वरको महिमा देखेका छौँ कि नै? परमेश्वरको महिमा कसरी देख्न सकिन्छ? प्रियजनहरू, अविश्वासको ढुङ्गा हटाउनु आदेश दिएको छ त्यहाँ प्रियजनहरू। किनभने त्यहाँ चाहिँ के भनेदेखि चिहानमा चाहिँ ढुङ्गा छ। चिहान चाहिँ एउटा मैले अस्ति नै पनि भनिसकेको थिएँ, त्यो हामीले गर्ने जस्तो चिहान होइन, खाडल खनेर माटोले पुर्ने, तर त्यहाँ चाहिँ के भने खोपी जस्तो हुन्थ्यो, मान्छे अट्ने, लास अट्ने खोपी बनाएको हुन्छ। त्यो खोपीमा चाहिँ हालिदिएको हुन्छ र वालमा हालिदिएको हुन्छ र बाहिरपट्टि ढुङ्गाले टालिदिएको हुन्छ प्रियजनहरू। प्रायः विदेशतिर पनि त्यस्तै प्रकारको हुन्छ प्रियजनहरू, र चाहिँ के भने कति गाड्ने पनि हुन्छ।
र यहाँ चाहिँ त्यो बेलाको अवस्था चाहिँ खोपीमा हाल्ने, त्यसलाई चाहिँ ढुङ्गा, आफ्नो ढुङ्गाको चिहान हुन्थ्यो, चिहानमा नै ढुङ्गाको बिर्को पनि लगाएको हुन्थ्यो, एउटा सुताएको सिसीमा हालेर बिर्को लगाइदिएको जस्तै तपाईँ छान्नुहोस्। र त्यसपछि आएर त्यो बिर्को हटाओ अथवा त्यो बिर्को त्यो ढुङ्गा हटाओ भनेर भन्दाखेरि मानेनन् प्रियजनहरू। त्यहाँ चाहिँ के भनेदेखि भन्ने कुराहरू के आयो त भन्दाखेरि त्यहाँ मार्थाले भन्दै थिइन् कि त्यो त अहिले गनाइसकेको छ, त्यो ढुङ्गा निकाल्न मिल्दैन प्रभु, त्यो ढुङ्गा निकाल्न नभन्नुहोस्। तब प्रभुले भन्नुभयो, तिमीले मैले भनेको कुरै सुनेको रहन्छ, मैले भनेको कुरै सुनेको रहन्छ। परमेश्वरको महिमा गर्नलाई तिम्रो पहिला अविश्वासको ढुङ्गा हटाउनुपर्छ। के अविश्वासको ढुङ्गा? त्यसकारण त्यो अविश्वासको ढुङ्गा भनेको के हो त भन्दा त्यस्तो त्यो गनाएको ठाउँबाट के नै हुन सक्छ र भनेर त्यो ढुङ्गा हटाउनु पर्ने आवश्यकै छैन, नहटाउँ। मार्थाले जोड गरिरहेकी छिन्। तर आखिर मार्थाले प्रभुलाई चिन्थिन्, तर पनि त्यो बेलासम्म लाजरसको लास गनाउन थालिसकेको थियो भन्ने कुरा किङ जेम्स भर्सनले पनि स्पष्ट भनेको छ है। मानिसहरूले सायद सोचेका थिए कि येशू यति पागल हुनुहुन्थ्यो कि यति पागल हुनुहुन्थ्यो त्यो लाजरस मरेको कारणले गर्दा यति शोकले पागल हुनुहुन्थ्यो कि त्यो आफ्नो मित्रलाई चाहिँ के भनेदेखि गनाउने भए तापनि एकचोटि छोएर हेर्न एकदम इच्छा गर्नुहुन्छ। कतिसम्म प्रेम गरेको, कतिसम्म शोकमा पागल भएको, त्यसकारण त ढुङ्गा हटाओ भन्दैछ, हटाउनु पर्दैन ढुङ्गा भन्ने किसिमको त्यहाँ माहौल बन्यो प्रियजनहरू। तर परमेश्वरको शक्तिमाथि शङ्का कायमै गएको रहेछ नि त यसबाट हेर्दाखेरि प्रियजनहरू। अनि 39मा के भनेको छ, मृत मानिस कि दिदी मार्थाले भनिन् कि त्यस बेलासम्म त गनाइसकेको छ, 4 दिन भइसकेको छ। प्रियजनहरू, जे भए पनि शरीरको अवस्था लाजरसको मृत्युको अकाट्य पुष्टिकरण यहाँ के भनिएको छ, कतिपय मानिसहरूले त्यो चाहिँ गनाएको थिएन, भित्र पसाएको मात्रै थियो, 3 दिनको भित्रमा थियो, अनि त्यो त्यहाँ आत्मा त्यहाँ गएको हो, बचाएको होइन भन्ने कुराहरू त छ। तर चाहिँ त्यो भने लासै गनाइसकेको छ, 4 दिन भइसकेको छ भन्दाखेरि त हामीले विश्वास गर्नु पर्यो। कस्तो त गनाउने भन्दाखेरि चाहिँ त्यहाँ ग्रिक शब्द प्रयोग गरिएको छ, ओझो भन्ने ग्रिक शब्द प्रयोग गरिएको छ, जसले चाहिँ के भने बास्ना आउने र गनाउने दुइटैलाई जनाउँछ। ओझो भनेपछि बास्ना आउने र गनाउने दुइटैलाई जनाउँछ। गनाएको हो कि बास्ना आएको त भन्ने कुरा थाहा पाउनको लागि प्रसङ्गले थाहा पाउनुपर्छ। अब चिहानमा गइसकेपछि मान्छे मरेको 4 दिन भइसकेको छ भनेपछि त्यहाँ अत्तरको बास्ना आउने त कुरा आएन, त्यहाँ चाहिँ के भनेदेखि सेन्टको बास्ना आउने त कुरा आएन, लासैको न बास्ना आउँछ। त्यस कारण लासैको बास्नालाई त गनाएको भन्छ। त्यस कारण त्यहाँ गनाइसकेको थियो भनेर सबैजना मानिसहरूले के भनेदेखि त्यहाँ चाहिँ साक्षी भएका छन्। लाजरसको लास गनाइसकेको थियो, लाजरस मरेको 4 दिन भइसकेको थियो, लाजरस मरेको 3 दिन होइन, किनभने 3 दिन चाहिँ त्यहाँ भएको भएदेखि के हुन्थ्यो भनेदेखि त्यो चाहिँ 3 दिन भएको भएदेखि त्यहाँ लासमा चाहिँ आत्मा आएको आउँछ कि भनेको थियो, तर चाहिँ के भने 3 दिन भएको होइन, ऊ चाहिँ 4 दिन भइसकेको थियो। त्यसकारण प्रियजनहरू, यहाँनिर आएर हामीलाई के कुरो भनिएको छ भने वचनमा विश्वास गर्नेले मात्र परमेश्वरको महिमा देख्नेछ भनेर प्रभुले भन्नुभएको कुराहरू त्यहाँ छ। परमेश्वरमा विश्वास गर, परमेश्वरले के गर्न सक्नुहुन्न र भनेर विश्वास गर, परमेश्वरमा कुनै पनि कुराको असम्भव भन्ने छैन भनेर विश्वास गर भनेर तिमीलाई भनेको होइन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो के भनेदेखि मार्थालाई प्रियजनहरू। अनि मार्था वा मरियमको विश्वास बिना यो चमत्कार परमेश्वरले गर्न सक्नु हुँदैन थियो त। उसो भएदेखि प्रभु येशू चाहिँ त्यहाँ के भनेदेखि लाजरसलाई उठाउन भनेर नै पेरियादेखि आउनुभयो, एक दिनको बाटो हिँडेर आउनुभएको छ। त्यहाँ चाहिँ मानिसहरूले यरूशलेममा प्रभु येशूलाई खोजाए, अब भेट्यो भने यसलाई ठिक गर्नुपर्छ भनेर उहाँलाई खोज्नको लागि चाहिँ के भने मान्छे पठाइसक्नु भएको छ प्रियजनहरू। उहाँको जस्तो अनुहार भएको अर्को पनि मान्छे छ, थोमस भन्ने चाहिँ मान्छे छ प्रियजनहरू। अनि त्यसपछि आएर के भनेदेखि कुन चाहिँ हो येशू, कुन चाहिँ हो मानिस चिने छैन। त्यहाँ मानिसहरूले प्रायः जसो देखेका त छन्, तर मान्छे उस्तै उस्तै लाग्छ। अनि त्यसपछि आएर खोज्नुपर्छ, यसलाई भेट्नुपर्छ, भेटेपछि पक्रिनुपर्छ, ठिक गर्नुपर्छ भनेर भनिराखेको अवस्था छ। त्यसै कारण उहाँ पेरियामा जानुभयो, फेरि फर्केर त्यही मानिसहरूले थ्रिटेनिङ धम्की दिएको ठाउँमा आउनु भएको छ। त्यहाँ चाहिँ निर्ढुक्कसँगले काम गरिरहनु भएको छ। त्यस्तो अवस्थामा लाजरसलाई उठाउन हिँडाउन भनेर आउनु भएको छ भने यहाँनिर चाहिँ के भनेदेखि मार्था र मरियमले त्यो चाहिँ के भनेदेखि चिहानको ढुङ्गा नै हटाउन मानिराखेको छैन, प्रभु येशूले भनेको कुरामा विश्वासै गरेको छैन। अनि कसरी प्रभु येशूले चाहिँ के भनेदेखि त्यो मानिसलाई चिहानबाट निकाल्ने? प्रियजन, तपाईँ के विचार लाग्छ? मानिसहरूले चिहानको चाहिँ के भने ढुङ्गा त निकाले पनि विश्वास गरेको त पाइएन नि। विश्वास चाहिँ के अल्प विश्वास जस्तो पाइयो, तर मानिसहरूको अल्प विश्वासले परमेश्वरको योजना क्यान्सल हुन्छ र?
परमेश्वरको योजना कहिल्यै क्यान्सल हुँदैन। मानिसहरूको अल्प विश्वासले होस् कि मानिसहरूको विरोधले होस् कि जेसुकैले होस्, परमेश्वरले म यो गर्छु, मेरो योजना छ भनिसकेपछि त्यो गर्नुहुन्छ है गर्नुहुन्छ। यहाँ मरियम र मार्थाले राम्रोसँग विश्वास गरेन परमेश्वरको वचनमा, प्रभु येशूको वचनमा राम्रोसँग विश्वास गरेन, तर परमेश्वरको वचन चाहिँ के योजना चाहिँ त्यहाँ परिसकेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू फेरि पनि मार्थालाई प्रभुले भन्नुभयो कि तिमीले वचनमा विश्वास गर्नुपर्छ भनेको होइन, वचनमा विश्वास गर्नुपर्छ भनेको होइन, तिमीलाई चाहिँ के भने तिमीले विश्वास गर परमेश्वरको महिमा देख्छौ भनेको होइन। अनि त्यसपछि बल्ल के भनेदेखि त्यो ढोका खोलियो, अनि त्यसपछि आएर चाहिँ परमेश्वरको काम, प्रभु येशूको काम त्यहाँ सुरु भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू प्रभु येशूले पनि हामीसँग के भन्दा एक्लै एक्लै काम गर्नुहुन्न के। प्रभु येशूले पनि एक्लै एक्लै काम गर्नुहुन्न। एक्लै काम गर्नु भने त यो संसारमा सुसमाचार सुनाउनलाई स्वर्गबाट एक हुल स्वर्गदूत पठाए भइहाल्यो नि, के को खाँचो त्यो र? न खुवाउनु पर्थ्यो, न पियाउनु पर्थ्यो, न के गर्नु पर्थ्यो, न हामी जस्तो कमजोर हुन्छ तिनीहरू। तर परमेश्वरले मानिसै खोजिरहनु भएको छ के। आज प्रभु येशूले तपाईँलाई नै खोजिरहनु भएको छ। आज येशूले मार्था र मरियमलाई नै खोजिरहनु भएको छ। आज येशूले ती रोइराखेका मानिसहरूलाई खोजिरहनु भएको छ, कष्टमा परिरहेका मानिसलाई खोजिरहनु भएको छ। आज तपाईँलाई र मलाई नै खोजिरहनु भएको छ सँगै काम गर्न जाउँ भनेर। प्रभु येशूले हामीलाई नै पार्टनरसिप बनाउन खोजिरहनु भएको छ। प्रभु येशूले सबै कुरा गर्न सक्नुहुन्न थियो र सक्नुहुन्थ्यो नि, तर हामीसँगै प्रभु येशू काँधमा काँध मिलाएर अगाडि बढाएर हामीलाई प्रभु येशू संसारदेखि, यो संसारदेखि सँगसँगै काँधमा काँध मिलाएर, हातमा हात मिलाएर, हामीलाई हातले बच्चालाई बाबुआमाले हातले समातेर डोर्याएको जस्तै डोर्याएर कहिले पनि नछोड्दैकन हामीलाई लगेर स्वर्गमा लगेर इमान्दारका के भन्छ आदरका साथ राख्न चाहनुहुन्छ। यही कुरा परमेश्वरले बताइरहनु भएको छ। त्यसै कारणले वचनमा विश्वास गर्नु जरुरी छ भनेर मार्थालाई चाहिँ प्रभु येशूले भन्नुभएको कुराहरू छ प्रियजनहरू। त्यसले गर्दा पहिलो पोइन्टले के भन्छ त भन्दा परमेश्वर महिमित भएको देख्ने तरिका चाहिँ के रहेछ त? एउटै तरिका छ, जो परमेश्वरमा विश्वास गर। र परमेश्वरमा विश्वास गर भन्नुको मतलब परमेश्वरको वचनमा विश्वास गर। के वचन बोल्नु भएको छ त्यो कुरामा भर पर, शङ्का नगर। प्रियजन, हामीले पनि कतिपय परमेश्वरको वचनमा विश्वास गर्दैनौँ, शङ्का गर्छौँ। यो किताब त हो नि भन्छौँ, यो हामीले पढ्ने जुन प्रकारको बाइबल छ यो किताब होइन प्रियजनहरू, यो त परमेश्वरको वचन हो। सिधा सिधा परमेश्वरले हामीलाई सिधा लेखेर पठाउनु भएको वचन हो। त्यसकारण हामीले यसलाई मूल्याङ्कन कस्तो किसिमले गर्छौँ भन्ने कुराहरू यसबाट हामीले परमेश्वरको महिमा देख्ने नदेख्ने त्यो कुरा त्यसैमा भर पर्छ प्रियजनहरू। अब यहाँ चाहिँ के भने प्रभु येशूले भन्नुभएको छ परमेश्वरको महिमा देख्ने हो भने तिमीहरूले के गर त भन्दा मेरो वचनमा विश्वास गर। उनीहरूले वचनमा विश्वास नगरेको भए पनि के गर्न सक्थे? तिनीहरूले परिणाम त देख्न सक्थे। प्रभु येशूले उठाउनै आउनुभएको थियो, उठाउन त उठाउनुहुन्थ्यो, त्यसमा उनीहरू खुसी पनि हुन सक्थे, त्यसमा उनीहरूको परमेश्वरको योजना चाहिँ के भन्दा पुरा पनि गर्न परमेश्वरले पुरा पनि गर्नुहुन्थ्यो। तर के हुँदैन थियो त भन्दा मानिसहरूले परमेश्वरको महिमा गुमाउँथे। मानिसहरूले परमेश्वरको महिमा गुमाउँथे भनेको परमेश्वरको शक्ति उनीहरूको महसुस गर्न सक्दैनथे। यो त गर्यो होला, के भयो होला, यो भयो होला, त्यो भयो होला, मन्त्र फुक्यो होला भन्थे। परमेश्वरले यस्तोसम्म गर्न सक्नुहुँदो रहेछ। यसरी सुरुदेखि नै के भने पुरानो नियमदेखि नै अगमवक्ताहरूले बोलेको कुराहरूदेखि हुँदै हुँदै आएर यहाँनिर आएर चाहिँ प्रभु येशूले मरेको मानिससम्म त उठाउनु भयो, त्यसपछि आफै मरेपछि आफैलाई उठाउनु भएको कुरामा उनीहरूको कनेक्सन हुने थिएन। यहाँ प्रभु येशूले त के देखाउँदै हुनुहुन्छ भने मृत्युको खिल तोड्दै हुनुहुन्छ। मृत्युको खिल तोडेको कुरा उनीहरूले देख्ने थिएनन्। यसरी मृत्युको लाजरसलाई लाने मृत्युको खिल तोडेर लाजरसलाई फिर्ता ल्याउनेले आफूलाई लाने मृत्युको पनि खिल तोडेर आफूलाई पनि फिर्ता ल्याउन सक्छ र हामीलाई पनि ल्याउन सक्छ भन्ने कुराको शक्ति उनीहरूले देख्ने थिएनन्, महसुस गर्ने थिएनन्। जसो कि आजका धेरै मानिसहरूले वचन सुन्छन्, महसुस गर्दैनन्, वचन सुन्छन्, महसुस गर्दैनन्, वचन कण्ठ गर्छन्, हृदयमा त्यो पसेकै हुँदैन, दिमागमा मात्रै अल्मलिराखेको हुन्छ। त्यसकारण पहिलो पोइन्टले भन्दछ परमेश्वरको महिमा देख्नलाई उहाँको वचनमा विश्वास गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ। दोस्रो पोइन्टले के भन्छ? दोस्रो पोइन्टले 41 देखि 42 सम्मले भन्छ। दोस्रो पोइन्टमा अथवा 41 देखि 42 सम्म यसरी लेखिएको छ, अनि तिनीहरूले के भयो त? ढुङ्गा हटाए। अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभएको छ। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्।
परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। दोस्रो पोइन्टले के भन्छ 41 देखि 42 पदले प्रियजनहरू, येशूले लाजरसको चिहानमा प्रार्थना गर्नुभएको। येशूले लाजरसको चिहानमा प्रार्थना गर्नुभएको। प्रियजन, यसरी चिहानमा गएर प्रार्थना गर्दाखेरि प्रभु येशूले जुन प्रकारको गर्नुभएको, लाजरसको चिहानमा गएर प्रार्थना गरेको एउटा उद्देश्य थियो लाजरसलाई उठाउनको लागि। प्रियजनहरू, त्यही कुरालाई अपव्याख्या गरेर क्याथोलिक साथीहरूले के गर्छन् भनेदेखि चिहानमा गएर प्रार्थना गर्छन् ताकि त्यो आत्मा चाहिँ के भने उठेर स्वर्गतिर जाओस् भनेर। अपव्याख्या भन्छ नि त्यसलाई, अपव्याख्या। प्रियजनहरू, उनी के भन्छ, वर्षको एकचोटि क्याथोलिकहरूले आफ्नो मानिसहरू गाडेको ठाउँमा चाहिँ के भने चिहानमा जान्छन्, सरसफाइ गर्छन्, के गर्छन्, प्रार्थना गर्छन्, अनि यो चाहिँ जाओस् जाओस् मेरो आत्मा, मेरो फलानुको आत्मा चाहिँ के भनेदेखि स्वर्ग जाओस् भनेर उनीहरूले गर्छन्। यो गलत कुरा हो प्रियजनहरू। यसरी गलत किसिमको व्याख्या गरेर चाहिँ आफ्नो जीवन जिएर मक्ख परेका छन्, त्यो होइन प्रियजन। तर चाहिँ यहाँ के त भन्दाखेरि प्रियजनहरू, हामीले विचार गर्नुपर्ने कुरा के छ त अब त्यहाँनिर प्रियजनहरू, येशूले लाजरसको चिहानमा प्रार्थना गर्नुभएको अर्थ के भनेदेखि परमेश्वरले मृत्युलाई जित्न सक्नुहुन्छ कि सक्नुहुन्न? कसरी जित्दै हुनुहुन्छ त? के फर्मुला छ? के फर्मुला प्रयोग गर्नुहुन्छ? वचनद्वारा गरिएको पुनः परामर्शबाट चाहिँ के भने विश्वासको वृद्धि भएको कुराहरू हामी देख्छौँ। किनभने अनि तिनीहरूले ढुङ्गा हटाए, 41 भनेको छ अनि तिनीहरूले ढुङ्गा हटाए। ढुङ्गो पहिला त हटाउन मानेका थिएनन्, त्यसकारण वचन फेरि दिइसकेपछि, वचनको पूर्ण परामर्श गरिसकेपछि, वचनद्वारा परामर्श गरिसकेपछि, वचन फेरि प्रकाशित गरिसकेपछि, वचन फेरि सम्झाइसकेपछि उनीहरूले के गरे त भन्दा ती मार्था र मरियम लगायतले के गरे? ढुङ्गो हटाए। यो विश्वासको एउटा निश्चित र उल्लेखनीय कदम थियो। येशूले मार्था र मरियमलाई आफ्नो विश्वासमा काम गर्नलाई बाध्य पार्नुभयो, यानि कि परामर्श गर्नुभयो। विश्वास गर, विश्वास गर, विश्वास गर्नपट्टि उहाँले चाहिँ के भने फोर्स गर्नुभयो। विश्वास नगर, नगरेकोमा राम्रो हुँदैन, विश्वास गर भन्दै प्रियजनहरू, परमेश्वरले यसरी के भन्देखि पटक पटक पहिला पनि भनेको हो नि त विश्वास गर भनेर, फेरि पनि भन्नुभयो, अनि मात्रै के भन्छ ढुङ्गा खोलियो प्रियजनहरू। त्यस्तै गरिकन हामीले पनि पटक पटक वचन सुन्नुपर्ने कारण यही हो कि प्रियजनहरू, त्यहाँनिर मार्था र मरियमलाई प्रभु येशूले वचन सुनाउनु भएको थिएन र? सुनाउनु भएको थियो नि, त्यही पनि अहिले उनीहरूले वचन अनुसार गरेनन्, प्रभु येशूले भनेको कुरा मानेनन्, त्यो त गनाउँदैछ, ढुङ्गो निकाल्न मिल्दैन भनेर उनीहरूले आज्ञाकारी गरेनन्। तर प्रभु येशूले वचनमा आज्ञाकारी हुनलाई फेरि सम्झाउनु भयो, फेरि वचन दिनुभयो, अनि त्यसपछि उनीहरूले सम्झे, अनि त्यसपछि बल्ल त्यो काम भएको पाउँदछौँ। किनभने येशूले त प्रतिज्ञा गर्नुभएको छ, जसले विश्वास गर्छ, विश्वास गर, ऊ चाहिँ मेरो चाहिँ के छ भनेदेखि परिवारको सदस्य हुन्छ भनेको छ। त्यस्तै गरिकन येशूले आफ्नो ध्यान आकर्षित आफूतिर मानिसहरूको ध्यान आकर्षित गर्नुभयो, के भनेर त भन्दा विश्वास गर, विश्वास गर, विश्वास गर भनेर प्रियजन, विश्वास गर भनेर। यहाँ विश्वासको कुराहरू छ। त्यसले गर्दाखेरि प्रियजनहरू, हामी पनि पटक पटक वचन सुन्छौँ, पटक पटक वचन सुन्न आवश्यक छ, किनभने हाम्रो मानसपटलमा हराइसकेको हुन सक्छ। त्यस कारणले हामीले के गर्छ, पटक पटक वचन सुन्यो भने हामीलाई याद भइरहन्छ, हामी ताजगी भइरहन्छौँ, अनि परमेश्वरको वचन गर्नेपट्टि हामी लागिरहन्छौँ। त्यसपछि येशूले के गर्नुभयो? मानिसहरूले जब विश्वास गरेको अवस्था त्यहाँ छ, किनभने विश्वास गरेको कुरा चाहिँ कसरी थाहा भयो त भन्दाखेरि ढुङ्गो हटाइयो। नत्र भने समाजले त्यहाँ मार्था र मरियमलाई भन्थे, कहाँ यो गनाउने ढुङ्गा, यो गनाउँछ है गनाउँछ, हामी त बस्दैनौँ यहाँ भनेर भन्थे नि त। तर प्रभु येशूले त्यहाँ के गर्नुभयो त भन्दाखेरि फेरि वचन प्रकाशित गर्नुभयो, अनि मानिसहरूले ल त ल, ल त ल, खोल खोल खोल, विश्वास लाग्यो, अब केही न केही हुन्छ कि जस्तो छ, ल खोल। प्रियजनहरू, त्यस्तै गरिकन हामी पनि हाम्रो पनि आफ्नो जुन प्रकारको जुन ढुङ्गा छ, विश्वास गर्न मन नलगाउने आत्मामा आएको जुन ढुङ्गा छ त्यसलाई हटाउनु पर्दछ प्रियजनहरू। नम्र हुनु पर्दछ प्रियजनहरू, ओपन हुनु पर्दछ। जस्तै च्यान चाहिँ के भनेदेखि ढोका खोलिसकेपछि च्यान ओपन भयो, अनि परमेश्वरले काम गर्ने त्यहाँ चाहिँ के भने मौका भयो, त्यहाँ चाहिँ अवस्था आयो। प्रियजन, हामीले पनि हाम्रो हृदयमा भएको जुन प्रकारको कठोरपन छ त्यो कठोरपनलाई खोलिदिउँ भने, निकालिदिउँ भने, विश्वासको द्वारा फालिदिउँ भने, अनि परमेश्वरले हाम्रो हृदयमा काम गर्न थाल्नुहुन्छ, अनि हाम्रो आत्मालाई परमेश्वरले पनि उठाउनुहुन्छ अनि उद्धार गर्नुहुन्छ, अनि त्यसपछि हामीलाई पनि के गर्नुहुन्छ, आशा दिनुहुन्छ प्रियजनहरू।
यहाँ प्रभु येशूले के गर्नुभएको छ? माथि माथि आँखा उठाउनु भएको छ, प्रार्थना गर्नुभएको छ। येशूले सम्भवतः प्रार्थनाको परम्परा अनुसार प्रार्थना गर्नुभयो, माथि हात उठाएर आकाशतिर हेरेर। त्यो बेलामा चाहिँ त्यही चलन थियो प्रियजनहरू, माथितिर हात उठाएर, दुईटा हात उठाएर आकाशतिर हेरेर प्रार्थना गर्ने त्यो बेलाको यहुदीहरूको चलन थियो। त्यही चलन अनुसार उहाँले के गर्नुभयो त भन्दा माथि हात माथि उठाउनु भयो, आँखा माथि उठाउनु भयो, अनि त्यसपछि स्वर्गतिर हेर्दै अनि त्यसपछि आएर प्रभु येशूले प्रार्थना गर्नुभयो। प्रभु येशूले प्रार्थना गर्नुभयो, हे परमेश्वर पिता, मानिसहरूले विश्वास गरून् भन्ने खातिर प्रभु तपाईँले यो काम गर्नुहोस्। हेर्नुहोस् है प्रार्थना कस्तो छ, परमेश्वर पिता मानिसहरूले विश्वास गरून् भन्ने खातिर यो काम तपाईँले गर्नुहोस्, अथवा तपाईँको राज्य विस्तार होस् भन्ने खातिर यो काम गर्नुहोस्। आज हामीले प्रार्थना गर्दाखेरि कसरी गर्छौँ त भन्दाखेरि यसरी गर्नु आवश्यक छ नि। हामीले प्रभु तपाईँको विश्वास यी मानिसहरूले गरून् भन्ने खातिर यो चङ्गाई गर्नुहोस्, मेरो खातिर होइन, मेरो खातिर होइन प्रियजनहरू, मेरो खातिर होइन, तर प्रभु मानिसहरूको खातिर, तपाईँको राज्य विस्तार होस् भन्नको खातिर आज यो काम गर्नुहोस् प्रभु भनेर हामीले आज प्रार्थना गर्नु आवश्यक छ। प्रभु येशूले पनि त्यही गर्नुभयो। आज जे काम तपाईँले गर्दै हुनुहुन्छ, मानिसहरूले म माथि विश्वास गरून्, यानि कि तपाईँमाथि विश्वास गरून्, यानि कि वचनमाथि विश्वास गरून्, यानि कि उनीहरूलाई दिएको मुक्तिमाथि विश्वास गरून्। आज त्यो प्रियजनहरू परमेश्वरको योजना नै मानिसहरूलाई मुक्ति होस् भन्ने किसिमको योजना छ। त्यसले गर्दा प्रभु येशूले भन्नुभयो कि मानिसहरूमा विश्वास होस् भन्ने खातिर तपाईँले यो काम गर्नुहोस्। यसकारण प्रियजन दोस्रो पोइन्टले के भन्छ त भन्दा येशूले लाजरसको चिहानमा प्रार्थना गर्नुभएको। कसरी गर्नुभयो भन्ने कुरा चाहिँ आफ्नो महिमाको लागि होइन, तर परमेश्वरको महिमाको लागि, आफ्नो योजना पुरा गर्नको लागि होइन, तर परमेश्वरको योजना पुरा गर्नको लागि प्रभु येशूको उद्देश्य त्यो थियो भन्ने कुरा आज हामीले जेसुकैको लागि प्रार्थना गर्दाखेरि पनि परमेश्वरको योजना पुरा होस् भन्नको लागि, मानिसहरूले यो घटना देखेर त प्रभुमा विश्वास गरून् भन्ने उद्देश्यको लागि समर्पित भएर माथितिर आँखा हात उठाएर, हात माथितिर हात उठाएर भनेको के हो? समर्पित भएर सरेन्डर गरेर। अनि आकाशतिर हेर्नु भनेको मतलब के हो? स्वर्गतिर हेर्नु भनेको के हो? उहाँमा नै विश्वास गरेर, उहाँमा नै भरोसा गरेर, उहाँ बाहेक अरू कोही छैन, उहाँ मात्रै हुनुहुन्छ, तपाईँ मात्रै हुनुहुन्छ, अरू कसैमा म हेर्दिनँ, तपाईँतिर मात्रै आशा गर्छु भनेर। तपाईँले घरमा हुँदाखेरि कोही मन परेको मान्छे बाहिर, परिवारको सदस्य बाहिरबाट आउनुपर्ने थियो, आइपुगेन भने के गर्नुहुन्छ? घरको बरन्डामा बसेर हेरिरहनुहुन्छ, ऊ पर आयो कि त्यता आयो कि ऊ पर हो कि जस्तो छ आयो कि, त्यतै हेरिरहनुहुन्छ होइन र? त्यसैले हामीले पनि आशाले, हामी जहाँ आशा छ त्यता आँखा लगाइरहन्छौँ प्रियजनहरू। त्यही कुरा प्रभु येशूले पनि भनिरहनु भएको छ, तिमीले आशा एक ठाउँमा मात्रै लगाऊ, आशा एक ठाउँमा मात्रै लगाऊ, परमेश्वरमा आशा लगाऊ, अनि त्यसपछि हात उठाएर समर्पित भऊ, अनि त्यसपछि विश्वास गरेर बताऊ, अनि यो चाहिँ के भने विश्वास गरेर यो गरिदिनुहोस् प्रभु, र चाहिँ के भनेदेखि ताकि तपाईँलाई मानिसहरूले विश्वास गरून् अनि तपाईँको राज्य विस्तार होस् भन्नको लागि हामीले प्रार्थना गरेर मानिसहरूमा अगाडि बढ्नुपर्छ। अनि परमेश्वरको योजना छ भने त चट्टै भइहाल्छ प्रियजनहरू। अनि त्यो अनुसार परमेश्वरको योजना अनुसार जे पनि काम असम्भव भन्ने छैन भन्ने कुराहरू हामीले विश्वास गर्नुपर्दछ। त्यसैले प्रियजनहरू तेस्रो पोइन्टले के भन्छ त भन्दाखेरि 43 देखि 44 ले तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, येशूले लाजरसलाई मृत्युबाट ब्युँताउनु भएको। येशूले लाजरसलाई मृत्युबाट ब्युँताउनु भएको। यहाँ यसरी लेखिएको छ 43 देखि 44 सम्म। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ, बाहिर कराउनु भयो। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधेकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। दोस्रो पोइन्टले भन्छ येशूले लाजरसलाई मृत्युबाट बेउताउनु भयो। प्रियजनहरू, हामीलाई थाहा छ कतिपय एपिसोडदेखि हामीले कुरा गरिरहेका थियौँ प्रियजनहरू, पेरियादेखि नै प्रियजनहरू, अब त्यहाँ चाहिँ लाजरसलाई बिरामी भएको छ, ऊ मरेको छ। अब त्यो सबै योजना प्रियजनहरू, अब प्रभु येशूले त्यो पेरियामा हुँदैखेरि एकजना मान्छे उहाँलाई खबर गर्न जाँदैखेरि योजना बनिसकेको थियो, लाजरसलाई उठाउँछु भनेर, बिरामीलाई उठाउँछु भनेर प्रियजनहरू। अनि त्यही उठाउनको लागि यही घटना घटेको देखाउनको लागि मानिसहरूलाई प्रत्यक्ष रूपमा गनाएको मानिस त्यहाँबाट निस्किएको देखाउनको लागि अनि गनाएको मानिसलाई कसरी हिँड्न सक्ने बनाउँछ यो मानिसले भनेर यो चाहिँ के भने मानिसहरूले पनि गर्न नसक्ने शक्ति, त्यस्तो किसिमको गनाउने लासलाई हिँडाउन सक्ने शक्ति देखाउनको लागि प्रभु येशूले कति धेरै त्यहाँनिर के भनेदेखि तयारीहरू गर्नुभयो। ती सबै तयारीहरू, ती सबै कारणले गर्दा त्यहाँ थुप्रै मानिसहरू आए। अनि यही कारण हो कि मानिसहरूले देख्न सकुन् कि प्रभु येशूले मरेको मानिस मात्र होइन, गनाएको छ, मरिहरिकन गनाएको छ, लास चाहिँ के भने च्यानभित्र छ, त्यसलाई पनि खुरुखुरु हिँड्ने गराउन सक्नुहुन्छ, कति ठुलो शक्ति भनेर मानिसहरूले यही विश्वास गरून्, यही कुरा देखाउनलाई, ताकि आफ्नो आफ्नो पुनरुत्थान हुँदाखेरि मानिसहरूले बुझ्न सकुन् भन्ने कुराको लागि यो चाहिँ लगभग प्रभु येशूको अन्तिम चाहिँ के भनेदेखि उहाँको जीवनमा अन्तिम चाहिँ के भने एउटा चाहिँ के भने आश्चर्य कर्मको रूपमा प्रभु येशूले गर्नुभयो। उहाँको आफै बौरी उठेकोभन्दा अगाडि परमेश्वरले चाहिँ प्रभु येशूले चाहिँ लाजरसलाई उठाउनु भयो मृत्युबाट। यही नै प्रभु येशूले भन्न चाहनुहुन्थ्यो, मदेखि मृत्यु पनि डराउँदछ। किनभने प्रभु येशूले हिजो अस्ति हामीले कुरा गर्दा प्रभु येशूको रुवाईमा के अर्थ थियो त भन्दाखेरि प्रियजनहरू, एउटा शोकले मात्रै होइन, एउटा चाहिँ के भने क्रोधले चाहिँ प्रभु येशू रुनु भएको थियो, घोडा हिलेको जस्तो प्रियजनहरू, एकदम मुख थुनेर त्यसै जबरजस्ती आवाज आएको जस्तो, केटा मान्छे रोएको कस्तो नसुहाउँदो प्रियजनहरू, त्यसले चाहिँ के भनेको थियो, लाजरस चाहिँ मऱ्यो भनेर शोकले मात्रै होइन, तर चाहिँ के भने क्रोधले पनि हो। कदेखि क्रोधले? मृत्युदेखि उहाँले आवाज निकाल्दै भन्दै हुनुहुन्थ्यो प्रियजनहरू, के हे मृत्यु, पख तँलाई तेरो म खिल भाँचेर यो मेरो लाजरसलाई छुटाएर निकाल्छु, पख तँलाई भनेर भन्दै हुनुहुन्थ्यो। त्यो गरेर देखाउनु भएन, गरेर देखाउनु भएको कारणले गर्दा हामीले यो कुरा भन्न सक्यौँ नि। बाइबलमा त अन्तर कहीँ पनि छैन, तर गरेर देखाउनु भएको कारणले गर्दा प्रभु येशूले खिल भाँच्नु भएन। कोरिन्थीको पुस्तकमा हे मृत्यु तेरो खिल खै भनेर भन्नुभयो प्रियजन। त्यसकारण प्रभु येशूले मृत्युको खिल भाँचेर लाजरसलाई निकाल्न सक्ने, जीवन दिन सक्नेले तपाईँ तिमीलाई दिन सक्दिनँ, मलाई विश्वास मात्रै गर न भनेर भन्न खोज्नु भएको त प्रभु येशूले। त्यसै कारण मृत्युबाट छुटाउने अधिकार प्रभु येशूमा मात्र छ। येशूले लाजरसलाई चिहानबाट बाहिर बोलाउनु भयो होइन र? अनि यो काम उहाँले ठुलो स्वरमा कराएर गर्नुभयो। किन ठुलो स्वरमा कराउनु पर्ने? के लाजरसलाई सुनाउनलाई? झन्डै लाजरसको चाहिँ के भनेदेखि कानको जाली फुटेन होइन त? लाजरस त मरिसकेको थियो नि त, लाजरस त मरिसकेको थियो प्रियजनहरू। त्यहाँ ठुलो स्वरले लाजरसलाई कराउनु पर्ने हो र? होइन नि। लाजरसलाई ठुलो स्वरले कराएर बिउजाएको होइन, लाजरसलाई त परमेश्वरको शक्तिले बिउजाएको। ठुलो स्वर चाहिँ किन नि? अवश्य पनि यो ठुलो स्वर लाजरसको लागि थिएन, किनभने मरेको मानिसलाई सुन्नको लागि ठुलो स्वरको आवश्यकतै पर्दैन प्रियजनहरू। त्यो त शक्तिको आवश्यकता पर्छ, शक्तिको, बाहिरबाट दिने शक्तिको आवश्यकता पर्छ, उठाउन सक्ने शक्ति त्यो आवश्यकता थियो। जसरी परमेश्वरले चाहिँ के भने मानिसलाई माटोबाट बनाउनु भयो र आफ्नो आत्मा दिएर उठाउनु भयो, हो त्यो आत्माको जरुरी पर्दछ। तर पनि त्यो ठुलो स्वर चाहिँ के को लागि हो त? मानिसहरू सबैलाई, मानिसहरूलाई थाहा होस् भन्नको लागि। नत्र मानिसहरूले त्यहाँ भन्ने कुरा के हुन सक्थ्यो? यो जादुको काम हो, के मन्त्रतन्त्र गरेको छ यहाँले, त्यही मन्त्रतन्त्र गरेको भएर उठेको भएर पनि नभनुन्, भन्न नसकुन् भन्नको लागि। यशैया 8:19 पनि भनिएको छ प्रियजनहरू, जादुगरले आफ्नो मन्त्रतन्त्र गुनगुनाउँछन् भनेको छ। मन्त्रतन्त्रको कारणले गर्दा हो यसले उठाएको भएर नभनुन्, यो चाहिँ परमेश्वरको शक्तिले नै उठ्यो भनेर मानिसहरूलाई विश्वास होस् भनेर प्रभु येशूले भन्नुभयो, हे पिता, तपाईँले यहाँ यो के गर्न खोजिरहेको छु मैले, हो त्यो काम गरिदिनुहोस् पिता। अनि त्यसपछि आएर पिताको साक्षीमा प्रभु येशूले भन्नुभयो, हे लाजरस बाहिर निस्कि आऊ। अनि त्यहाँ कुनै मन्त्र पनि थिएन, तन्त्र पनि थिएन, जाल पनि थिएन, चाल पनि थिएन, कुनै किसिमको लुकाउने कुरा पनि थिएन। सबैको अगाडि प्रभु येशूले साधारण शब्द भनिदिनु भयो। परमेश्वर पितामा त्यो प्रार्थना गर्नुभयो, माथि माथि हेरेर प्रार्थना गर्नुभयो। यो कुरा देखाउनलाई, मानिसहरूलाई थाहा होस् भन्नको लागि चाहिँ के भनेदेखि उहाँले ठुलो स्वरमा चाहिँ के भने कराएर चाहिँ के भनेदेखि लाजरसलाई बाहिर निस्कि आऊ भनेर बोलाउनु भएको कुराहरू हामी पाउँदछौँ। मृतकले पनि येशूको स्वर सुन्छन् भन्ने प्रमाणित भयो होइन? त्यसपछि त मृतकले पनि येशूको स्वर सुन्छन् भन्ने प्रमाणित भयो, किनभने प्रभु येशूले पटक पटक भन्दै आउनुभएको छ, मृतकले पनि मेरो स्वर सुन्छन् भनेर। प्रियजनहरू, येशूले लाजरसको चिहानमा मृत्युसँग लड्नुभयो, विजय प्राप्त गर्नुभयो, जसद्वारा येशूले मृत्युलाई भन्नुभयो कि चाँडै नै, चाँडै नै यस तँलाई तेरो तँलाई म पूर्ण रूपले विजय प्राप्त गर्नेछु भनेर प्रभु येशूले यसरी फेरि पनि मृत्युलाई सन्देश यो हे लाजरस बाहिर आऊ भनेपछि जब ऊ बाहिर आयो, यसबाट मृत्यु के भयो त, काल के भयो त भन्दा कालको खिल भाँचियो होइन। कालले चाहिँ के भनेदेखि लगेको लाजरस गनाइसकेको थियो, त्यसलाई समातेर राख्न सक्यो? सकेन। उसको त हात खुट्टाहरू सबै फ्याक्लाक फुल्क भयो। उसले समातेर, कालले समातेर क्याप्चर गरेको लाजरसलाई के भयो त? प्रभु येशूको शब्दले, वचनले के भयो त भन्दा सबै फुक्लियो। यसको भन्दा प्रभु येशूको वचन कति शक्तिशाली रहेछ, प्रभु येशूको वचन कति शक्तिशाली रहेछ। त्यो के भनेदेखि काल पनि तर्सिने, काल पनि डराउने, कालले पनि छोडिदिने। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, चाहे तिमीहरू जस्तो सुकै गएर मरे तापनि म बोलाउने छु अनि स्वर सुन्नेछन्, आउनेछन्। येशूले पहिले नै भनिसक्नु भएको थियो कि एउटा समय आउनेछ जब चिहानमा हुने सबैले उहाँको आवाज सुन्नेछन् भनेर प्रभु येशूले बताइसक्नु भएको थियो यूहन्नाको 5:28 यो अवसर, यो नमुना अहिले देखाउनु भयो प्रभुले। ल हेर, मैले भनेको यूहन्ना 5:28 भनेको थियो, स्वर सुन्नेछन्, च्यानमा हुनेहरूले मेरो स्वर सुन्नेछन् भनेको होइन हो। त्यो नमुना ल हेर, सुन्यो कि सुनेन? त्यस कारणले गर्दाखेरि सबै च्यानमा भएका मानिसहरूले स्वर सुन्नेछन्। यदि मैले सबैजना निस्केर आऊ भने सबैजना निस्केर आउनेछन् भन्न खोजेको प्रियजन। धन्न प्रभु येशूले अत्यन्तै बुद्धिमानी हुनुहुन्थ्यो, त्यसकारण नत्र भनेदेखि सबैजना लाजरससँगै सबैजना उठेर आऊ, यो च्यान घारीभरि भएका भन्यो भने त सबैजना उठेर आउँथ्यो होला प्रियजन। तर प्रभु येशूले हे लाजरस भन्नुभयो, लाजरसलाई मात्रै बोलाउनु भयो। यसको मतलब प्रभु येशूले जसलाई तोकेर बोलाउनुहुन्छ त्यो मात्रै आउनेछ, चाहे त्यो मुर्दा होस् चाहे त्यो जीवित होस्। तपाईँ पनि प्रियजनहरू पहिला मुर्दा हुनुहुन्थ्यो प्रियजनहरू, तपाईँको जीवन मरेको जीवन थियो प्रियजनहरू, प्रभुलाई नपाएर जीवन नपाएको मानिस जस्तो हुनुहुन्थ्यो। तपाईँलाई प्रभुले बोलाउनु भयो, त्यो अनकन्टार ओडारबाट बोलाउनु भयो, अनकन्टार चाहिँ त्यो अवस्थाबाट बोलाउनु भयो, अनि तपाईँ आउनुभयो प्रियजन, जुरुक्क उठेर आउनुभयो अनि प्रभु येशूलाई भेट्नुभयो अनि तपाईँले जीवन पाउनुभयो, होइन र? हो त्यस्तै गरी प्रियजनहरू प्रभु येशूले मान्छेलाई नाम काडी काडी बोलाउनुहुन्छ। तपाईँको परिवारमा उसलाई बोलाउनु भएन, उसलाई ऊ क्रिस्चियन भएन, ऊ क्रिस्चियन भयो भनेर तपाईँ भन्छौँ हामी। यो होइन प्रियजन, क्रिस्चियन भयो र भएनको कुरा यो क्रिस्चियन हुनु र नहुनुको कुनै अर्थै होइन प्रियजनहरू। यो चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई बोलाउनु भयो, उसलाई बोलाउनु भएन, त त्यो चाहिँ तपाईँको हातमा पनि छैन, मेरो हातमा पनि छैन। यहाँ च्यान घारीमा लाजरस बाहेक अर्कोलाई पनि त बोलाउन सक्नुहुन्थ्यो नि। प्रभु येशूले लाजरसलाई नै बोलाउनु छु भनेर आउनुभयो, लाजरसलाई नै बोलाउनु भयो। त्यस्तै स्वर्गबाट तपाईँलाई नै बोलाउँछु भनेर आउनुभएको छ, तपाईँलाई नै बोलाउनु भएको छ, अर्को दायाँ र बायाँलाई थाहा छैन। त्यसकारण प्रियजनहरू यहाँले लाजरस बाहिर आऊ भनेर भनिएको कुराले के त भन्दाखेरि येशूले मृत शरीरसँग यसरी कुरा गर्नुभयो। मानौ लाजरस चाहिँ के थियो भित्र चाहिँ के भनेदेखि बसेर चाहिँ के भनेदेखि खाना खाइराखेको थियो, अनि लाजरसमा बाहिर आइसके, बाहिर छु, भित्रबाट बाहिर आऊ भनेर ढोका ढकढकाएको जस्तो गरेर प्रभु येशूले मरिसकेको लाजरससँग कुराकानी गर्नुभयो। यसको मतलब प्रभु येशूले मरेको होस् वा जिउँदो होस् वा माटो होस् वा ढुङ्गा होस् वा यो पृथ्वी हो, जोसँग पनि कुरा गर्न सक्नुहुने रहेछ। न तारा होस् वा चन्द्रमा होस् वा जोसुकैसँग प्रियजन, जोसुकैसँग पनि, चाहे रुख होस् चाहे पात होस् चाहे जोसुकै पनि सँग नि परमेश्वरले चाहिँ के भने आदेश दिन सक्नुहुने रहेछ। प्रभु येशूले कसरी आदेश दिनुभयो त? एउटा चाहिँ के भनेदेखि रुखलाई तपाईँले हेर्न सक्नुहुन्छ, यसमा चाहिँ रुखमा फल फलेको रहेनछ भनेर उसलाई आदेश दिनुभयो त मर्नु अबदेखि भनेर आदेश दिनुभयो त त्यो मरेन त। बरु उसले प्रियजनहरू हो, प्रभु येशूले देखाउनु भएको कुरा के छ भनेदेखि प्रियजनहरू परमेश्वरको वचन शक्तिशाली छ। पशुले पनि मान्छन्, भूतले पनि मान्छन्, कालले पनि मान्छ, रुख बिरुवाले पनि मान्छ, मरेको मानिसले पनि मान्छ। तर यति कुरा हो कि जिउँदो मानिसले चाहिँ मान्दैन के। त्यसकारण जिउँदो मानिसलाई चाहिँ परमेश्वरले पटक पटक भन्नुहुन्छ, अनि पछि गएर भन्नुहुन्छ मैले बोलेको कुरा ताराले मान्छ, जुनले मान्छ, घामले मान्छ, पृथ्वीले मान्छ, रुखले मान्छ, पशुले मान्छ, त्यति मात्रै नभएर मरेको मान्छेले मान्छ, मैले भनेको कुरा चाहिँ काल समेतले मान्छ, मैले भनेको कुरा भूतले पनि मान्छ, तिमी चाहिँ किन नमान्ने? त्यसकारण हुँदैन स्वर्गमा जान, ल जा। हेर्नुहोस् त परमेश्वरले कसरी तपाईँलाई हामीलाई भन्नुहुनेछ प्रियजनहरू। त्यसै कारणले परमेश्वरले के गर्नुभएको छ त भन्दा यो कुरा देखाउनु भएको छ, मृतकहरूलाई जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका कुराहरूलाई तिनीहरूको जस्तै गरी बोलाउनुहुन्छ भनेर चाहिँ रोमीको 4:17 पनि भन्दछ। प्रियजनहरू के भन्दछ? जे कुरा छैन नि त्यो कुरालाई पनि बोलाउन सक्नुहुन्छ प्रभु येशूले। जे कुरा छैन, जे कुरा छँदै छैन, बनेकै छैन, सृष्टिमै छैन, त्यो कुरालाई पनि प्रभु येशूले चाहिँ के गर्नुहुन्छ भने बनाउन सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। ऊ बोल्छ प्रियजन, त्यस्तो शक्ति। त्यस कारणले यहाँनिर हामीले के बुझ्नुपर्छ भने परमेश्वरको शक्ति कति छ, त्यो शक्तिलाई कसले नाप्न सक्छ? कसैले नाप्न सक्दैन। त्यो परमेश्वरको शक्तिलाई नाप्नको लागि एउटा स्केल हामीले पहिला पहिला बनाएका थियौँ, त्यो याद गर्नु तपाईँसँग छ कि छैन थाहा छैन। त्यो स्केलले नाप्नुहोस् त, परमेश्वरको शक्ति नाप्न सक्छ? सक्दैन। कुन हो त्यो स्केल भने यो संसार कल्पना गर्नुहोस्, यो संसारमा चाहिँ के छ भनेदेखि लगभग चाहिँ 68% पानी छ। यो संसारमा 68% पानी छ, बाँकी जमिन थोरै छ। त्यो 68% पानीलाई एउटा सानो चाहिँ के भनेदेखि उसमा के लेभल पाइप जस्तो पाइपमा यो 68% पानीलाई त्यो लेभल पाइपमा हाल्नुहोस्, यति हाल्नुहोस्, यति हाल्नुहोस् कि त्यो पानी अब संसारमा सुको सबै गरेर भनेर त्यो पानी सबै हाल्नुहोस्। कति लामो हुन्छ त्यो लेभल पाइप? हो, त्यो लेभल पाइपले नाप्नुहोस् पृथ्वी कति नापिन्छ भने त्यो पाइप चाहिँ आधी पनि भएको हुँदैन, पृथ्वीको एक छेउदेखि अर्कोसम्म पुगिसकेको हुन्छ। तर हो त्यही नाप्नुहोस्, त्यही स्केलले नाप्नुहोस् परमेश्वरको शक्तिलाई, त्यस्ता त लाखौँ करोडौँवटा लेभल पाइपले पनि नाप्न सक्दैन। त्यति शक्ति धेरै छ प्रभुसँग परमेश्वरको वचनमा। त्यसकारण मृत्युको पोसाकमा जुन भएको जीवित मानिसहरूले देखे, यहाँ मृत्युको पोसाकमा एउटा जीवित मानिस, मृत्युको पोसाकमा प्रियजनहरू, किनभने प्रभु येशूले बाहिर आऊ भनिसकेपछि त के भयो त भन्दा ऊ बाहिर आएको कुराहरू हामी देख्छौँ। लाजरसले सबैको सामुन्ने, लाजरसको सबैको सामुन्ने के भयो? पुनरुत्थान भयो, जीवन पायो, मृत्युबाट बाहिर आयो। ऊ चिहानको कपडामा बाँधिएर नै उठ्यो, किनकि उसलाई फेरि ती कपडाहरूको आवश्यकता पर्नेछ। तर फेरि पनि हेर्नुहोस्, प्रभु येशू चाहिँ चिहानबाट कपडा छोडेर निस्किनु भयो, किनभने अब उहाँलाई त्यो चिहान, त्यो कपडाको आवश्यक छैन, किनभने आवश्यकै थिएन, संसारको कुनै कुरा आवश्यक थिएन। उहाँलाई नयाँ किसिमको व्यवस्था हुने थियो प्रियजनहरू, नयाँ किसिमको व्यवस्था। उहाँलाई संसारको कपडा होइन, अब चाहिँ त्यो के अरे महिमित कपडाको आवश्यकता थियो। त्यसकारण त्यो चिहानमै त्यो सबै छोड्नुभयो प्रभु येशूले। तर लाजरसलाई त त्यो चाहिएको थियो नि त, उसलाई त लुगा लाउनु पर्थ्यो, किनभने त उता बल्ल उठेको छ, बिरामी उठेको जस्तो उठेको छ, अब उसको ती कपडाहरू सँगै चाहियो। यसको मतलब के हो त भन्दा यसको कपडा खोलिदेऊ, अर्को नयाँ लगाइदेऊ, अर्को नयाँ लगाइदेऊ। त्यो मृत्यु हुँदाखेरिको कपडा किन लाउनु पर्यो? त्यसकारण तब येशूले तिनीहरूलाई के भन्नुभयो? उसलाई खोलिदेऊ, जान देऊ। प्रियजन हेर्नुहोस् है, यहाँनिर आएर खोलिदेऊ, जान देऊ। कसको अगाडि भन्नुभयो? जसले बन्धनमा पारेको छ। प्रियजन तपाईँलाई एउटा विचार गर्नुहोस् कि पुलिसले आएर तपाईँलाई समातेको छ, बाँधेको छ, अनि त्यसपछि आएर अथवा डाकाले बाँधेको छ, तपाईँ जानुभयो र चाहिँ के भने एकजनालाई भन्नुभयो म छु, खोल्दे यसको, यसलाई किन बाँधेको, कसले बाँधेको, खोल्दे, जान दे। अनि त्यसपछि डाकाले के भन्छ, हेरेको हेरे हुन्छ डाकाले प्रियजनहरू, किनभने त्यो चाहिँ शक्तिशाली मान्छे आएर खोलिदेऊ, जान देऊ भनेर भन्दछ। प्रियजन, आज प्रभु येशूले भनेको कुराहरू तपाईँले गौर गरेर सुन्नुहोस्, विचार गर्नुहोस्, मनन गर्नुहोस् कि त्यो के भन्छ भनेदेखि लाजरस जो चाहिँ के भनेदेखि 4 दिनदेखि मरेर गनाइसकेको थियो, त्यो मानिसलाई खोलिदेऊ। खोलिदेऊ भनेको बन्धन खोलिदिने आदेश प्रभु येशूले दिनुहुन्छ। तपाईँ हामीमा लागेका बन्धन खोलिदिने आदेश प्रभु येशूले दिनुहुन्छ। मृत्युले अह म बाँधेको बाँधै गर्छु भनेर भन्न सक्ने शक्ति मृत्युमा छैन, कालमा छैन। उकी मृत्यु त हेरेको हेरे, ट्वाँ परे हेरेको हेरे, मान्छेले खोल्न थाले ऊ हेरेको हेरे, जान देऊ। अनि त्यसपछि आएर उसलाई स्वतन्त्र परमेश्वरले के गर्नुहुँदो रहेछ? उसो भएदेखि बन्धनमा परेकाहरूलाई खोलिदिने, स्वतन्त्र गराउने, जान दिने भनेको मतलब स्वतन्त्र गराउने। येशूले चमत्कारिक रूपमा लाजरसको चिहानको लुगा हटाउनु भएन, तर उहाँले सेवकहरूको सँग पार्टनरसिप गर्नुभयो। प्रभु येशूले के गर्नुभयो? त्यसैले अघि मैले भनेको थिएँ, प्रभु येशूले यद्यपि परमेश्वरले जहिले पनि आफ्नो योजना पुरा गर्नको लागि त्यो के भने मानिससँग नै धेरै काम गर्न चाहनुहुन्छ। यहाँ प्रभु येशूले मानिसलाई त्यो लाजरसलाई त उठाउनु भयो, बाहिर त आयो, तर बाँकी काम चाहिँ त्यहीँको मानिसलाई गर्न दिनुभयो। प्रियजनहरू, येशूले परमेश्वरको काम गर्न सक्ने काम गर्नुभयो। परमेश्वरले जे काम गर्न सक्नुहुन्थ्यो अथवा मानिसहरूले जे काम गर्न सक्दैनथे त्यो परमेश्वरले गर्नुभयो। त्यसपछि मानिसहरूले जे काम गर्न सक्छन् त्यो परमेश्वरले गर्नु भएन, मानिसलाई नै गर भन्नुभयो। हेर्नुहोस् है, यहाँनिर आएर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले के के काम गर्नुहुन्छ, मानिसले के के काम गरोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। मानिसले गर्न नसक्ने काम परमेश्वरले गरिदिनुहुन्छ। अब मानिसले गर्न सक्ने काममा चाहिँ परमेश्वरले गर्नुहुन्न, तिमी आफै गर भन्नुहुन्छ। परमेश्वरले लाजरसलाई उठाउनु भयो, बाहिर ल्याउनु भयो, जो मानिसले गर्न सक्दैन थिए, तर मानिसले त्यो पट्टीहरू, त्यो लगाएको चाहिँ बाँधेको चिज त खोल्न सक्थेन। यदि नखोलेको भए के हुन्थ्यो? बन्धनको बन्धनै हुन्थ्यो। प्रियजनहरू, त्यसै कारणले गर्दाखेरि परमेश्वर र मानिसको बिचको पार्टनरसिप जहिले पनि हुनुपर्छ, किनभने परमेश्वरले मानिसले गर्न नसक्ने काम गर्नुहुन्छ, मानिसले गर्न सक्ने कामको लागि मानिसलाई नै छोडिदिनुहुन्छ। अनि मानिस पूर्ण रूपमा उठिएको थियो त्यो बेलामा, मानिस पूर्ण रूपमा उठ्यो, तर पूर्ण रूपमा मुक्त गरिएको थिएन। पूर्ण रूपमा मुक्त गरिएको थिएन भन्नुको मतलब उसलाई स्वर्गमा लगिएको थिएन, ऊ उठाइएको थियो। ऊ उठेर कहाँ जान्छ त? मानिसहरूले कतिपयले भन्छन् त्यो मानिस चाहिँ के भने लाजरस उठ्यो, उठेर चाहिँ के भनेदेखि मानिसहरूले फुकाए, तर चाहिँ जाऊ भनिसकेपछि फेरि च्यानभित्रै गएर सुत्यो, मरेको मरे भयो, उठ्न चाहिँ उठ्यो तर फेरि फर्केर च्यानमै गयो भनेर मानिसहरूले भन्ने कुराहरू धेरै पटक हामीले पनि त्यही बुझ्थ्यौँ पहिला पहिला, कहाँ गयो त त्यो मान्छे, अब त्यो कहाँ गयो भन्ने कुराको रहस्य हामी अर्कोचोटि हामी हेर्नेछौँ। कहाँ गयो त त्यो मान्छे? लाजरस कहाँ गयो, कहाँ पुग्यो त्यो मान्छे, कति वर्षमा मर्यो, कहिले मर्यो? त्यहाँको त्यहीँ प्रभु येशूले जीवित मरेको मानिसलाई जीवित पार्न सक्छु हेर भनेर देखाइसकेपछि फेरि घन्ज्याङ घुन्ज्रुङ लागेर चाहिँ के भने गनाएको मान्छे हो, देखाउन चाहिँ देखाएँ, अब चाहिँ लगेर जसलाई च्यानमै हाल बिर्को लगाइदेऊ भनेर भन्नुभयो कि भन्नु भएन? कहाँ गयो त त्यो मान्छे? त्यो कुरा चाहिँ हामी अब यसपछिको एपिसोडहरूमा हामी हेर्नेछौँ। प्रियजनहरू, आउँदै रहस्यको कुराहरू तपाईँले सुन्नुहुनेछ। हेर्नुहोस्, यहाँ मृत्युको पोसाकमा एकजना मानिस थियो। केमा थियो? मृत्युको पोसाकमा एकजना जीवित मानिस। यहाँ एकजना के भन्छ भने थियोलोजरले भनेका छन्, वाओ कस्तो देखिन्थ्यो होला त्यो बेलामा मृत्यु मरेको मानिस, मरेको मानिस कस्तो देखिन्थ्यो होला, गनाएको मानिस। त्यसपछि तुरन्तै के भने त्यो मानिस त के भने मृत्युको पोसाकमा भएको जीवित मानिस, अथवा के भनेदेखि प्रियजनहरू मानिसलाई मरेको भएर जीवित मानिसलाई बाँधेर लडाएको जस्तो प्रियजनहरू। त्यस्तै गरी हामी पनि प्रियजनहरू, तपाईँ अचम्म नमान्नुहोस्, हामी पनि जीवित मानिसहरू हौँ, तर मृत्युको पोसाकभित्र हामी चाहिँ के भन्छौँ भनेदेखि छौँ प्रियजनहरू, मृत्युको पोसाकभित्र। यसको मतलब मृत्युले हामीलाई लान्छै लान्छ। मृत्युको पोसाकभित्र हामी हरेक मानव जाति मृत्युको पोसाकभित्र छ। त्यसकारण प्रभु येशूले भन्नुहुन्छ कि त्यो मृत्युको पोसाक त्यसबाट खोलिदेऊ, जान देऊ। भनेको मतलब मृत्यु त्यसबाट हटाइदेऊ, मृत्युको शक्ति हटाइदेऊ, जान देऊ। भनेको मतलब जहाँ जान चाहन्छ, कहाँ जान चाहन्छ, स्वर्ग जान चाहन्छ, त्यहाँ जान देऊ, स्वतन्त्र रूपले जान देऊ। त्यसकारण प्रियजनहरू, मृत्युको पोसाकलाई हटाएर स्वतन्त्र रूपले जान दिन सक्ने कसको शक्ति छ? प्रभु येशूमा शक्ति छ। आज हामीले देख्यौँ कि प्रभु येशूले त्यो मरिसकेको 4 दिन भइसकेको लाजरसलाई बिउजाउनु भएको छ प्रियजनहरू, बिउजाउनु भएको छ। न के भन्छ, गनाउने लासलाई हिँडाउने शक्ति प्रभु येशूमा मात्र छ। गनाउने लासलाई हिँडाउने शक्ति छ भने तपाईँ हामी मरिसकेपछि हामी गनाएका हुन्छौँ, कुहिएका हुन्छौँ। प्रभु येशूले अर्डर गर्नुभयो भने हामी जुरुक्क उठेर उहाँतिर जाँदैनौँ र? जान्छौँ नै जान्छौँ। को जान्छ? को जान्छ प्रियजनहरू? प्रभु येशूले बोलाउँदा को को जान्छ त? पछि चिहानबाट निस्केर अथवा चाहिँ पोलेको ठाउँबाट त्यो खरानी पनि उठेर को चाहिँ जान्छ त? सबै जानेछ। सबै जनसङ्ख्याहरू जति छ, करोडौँ अरबौँ खरबौँ प्रियजनहरू सबै जुरुक्क उठ्नेछन्, भिडका साथ माथि जानेछन्, बोलाएको सुन्नेछन्, सबै जानेछन्। अनि माथि गएपछि डिसिजन हुनेछ कसलाई कता पठाउने भनेर। प्रियजनहरू, तपाईँ हामी चाहिँ कता जानको लागि तयारी छौँ, हामीलाई त्यतै जान पाइन्छ। प्रियजनहरू, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? जीवित बनाउनुहुन्छ। मृत्युले पनि परमेश्वरको वचन सुन्छ, यानि कि सबले येशूको वचन सुन्छ, परमेश्वरको वचन सुन्छ, चाहे मृतक होस्, चाहे जीव होस्, चाहे निर्जीव होस्, चाहे जनावर होस्, चाहे बिरुवा होस्, चाहे ब्रह्माण्ड होस्, चाहे रुख होस्, चाहे पात होस्, चाहे यो के भन्छ पहाड होस्, चाहे पर्वत होस्, सबले परमेश्वरको वचन सुन्छै सुन्छ अनि मान्छ। तर विडम्बना, हामीलाई परमेश्वरले फोकस गर्नुहुन्छ र भन्नुहुन्छ, यस्तो वचन छ, तिमीहरू चाहिँ किन सुन्दैनौ, किन मान्दैनौ? तिमीहरूको चाहिँ के भनेदेखि नष्ट हुने, नाश हुनको लागि तिमीहरू आफ्नो नाशको बाटो आफै खोजिराखेका छौ, त्यसो नगर। त्यसकारण प्रियजनहरू, आजदेखि हामी विचार गर्नेछौँ, परमेश्वरको वचन हामी जिन्दगीभरि सुनिरहौँ, सुनिरहौँ, सुनिरहौँ।
प्रियजनहरू, परमेश्वरको वचन अरू मोहन दाईले कति सुन्नुभयो होला? उहाँ आफै त अहिले 80कोतिर लागिसक्नु भएको छ। प्रियजनहरू, कति कति उहाँ वचन सुन्नुभयो होला? दिनकै 4-5 चोटि वचन। अनि अहिलेसम्म यतिका वर्षसम्म 80 वर्षसम्म वचन सुन्दा सुन्दा कति वचन सुन्नुभयो होला? आज वचन सुन्नको लागि यहाँ ढाड दुखाएर बस्नुपर्ने कुरा थियो त? थिएन नि। मैले सुनिसकेको छु, उहाँले नसुनेको वचन हो र सुनिसकेको वचन हो। सबै त बाइबल सुनिसकेको छ, खाइसकेको छ, कर्याम कर्याम प्रियजनहरू। तर पनि प्रियजनहरू अझै वचन सुन्नलाई लालायित हुनुहुन्छ, किनभने वचनमा शक्ति छ। परमेश्वरको वचनमा जस्तो शक्ति अरू कसैमा छैन। मृतकले पनि सुन्छन् भने, मृतकलाई पनि सुन्न आवश्यक छ भने, रुख बिरुवाहरूले पनि सुन्छन् भने आज मैले सुन्नु पर्दैन। म मरिसकेपछि कसरी सुन्नु? आज जीवित हुँदैखेरि म परमेश्वरको वचन निरन्तर सुन्नुपर्छ। प्रियजन, हामी सुन्ने मात्र होइन, गर्ने पनि हुनुपर्छ। परमेश्वरको वचन अनुसार हामी जिउनु पर्ने हुन्छ, किनभने प्रभु येशूमा मृतकलाई पनि गलाउने चिजलाई पनि हिँडाउन सक्ने शक्ति छ भनिसकेपछि हामीहरूको समस्या समाधान गर्ने शक्ति प्रभुमा छैन र? हामीहरूलाई वास्ता गर्ने शक्ति प्रभुमा अधिकार छैन र? हामीलाई चाहिएको कुरा जे चाहिएको त्यो दिन सक्ने अधिकार र शक्ति हाम्रा प्रभु येशूमा छैन र? छ नि। त्यसकारण हामी विश्वास हामीले गर्नुपर्दछ। प्रियजनहरू, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु, आज तपाईँ परमेश्वरले लाजरस मरेको गनाएकोलाई जसरी उठाउनु भएको छ, जुन शक्तिले उठाउनु भएको छ, त्यही शक्ति आज हामीहरूसँग पनि त्यही शक्तिले काम गर्नुहुँदछ, हामीलाई पनि उठाउनुहुनेछ। हामी तपाईँ प्रभुमा विश्वास गर्दछौँ, कुनै शङ्का गर्दैनौँ। कुनै शङ्का गर्ने आत्मालाई हामी हाम्रो आत्मामा बास दिन चाहँदैनौँ, बास दिँदैनौँ। त्यो प्रभु येशू तपाईँलाई शङ्का गर्ने आत्मा, भूत आत्मा, दुष्ट आत्मा हाम्रो आत्मामा आउन चाहन्छ भने येशू नासरतीको नाममा हामी त्यसलाई रिजेक्ट गर्दछौँ, अस्वीकार गर्दछौँ। तर प्रभु तपाईँ परमेश्वरको शक्तिलाई मात्रै हाम्रो हृदयमा हामी राख्दछौँ। परमेश्वर पिता, हामीलाई सहायता गर्नु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद। बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आशिष मोहन दाईले मागिदिनुहोस्।
जय मसीह।
जय मसीह।
धन्यवाद कोष भाइलाई, राम्रोसँग व्याख्या गरिदिनु भयो। कात्रो सहितको मान्छेलाई उठाएर प्रभुले उदेक र अचम्मको काम गर्नुहुन्छ, विश्वास गर्नेलाई, नगर्नेलाई छैन परिलाई। उनीसँग आशिषको प्रार्थनामा हो। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन बादलमा नभएसम्म हामीहरू प्रत्येक मण्डली परिवारसँग तपाईँ हुनुहोस्। धन्यवाद छ सबै कुराको लागि। बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद।
जय मसीह सबैलाई।
जय मसीह, सबैलाई धन्यवाद, सबैलाई धन्यवाद।
God bless you.
जय मसीह, God bless you.